म यो सानो सहरमा आज म भित्रको मलाई खोजिरहेछु। आफैभित्र हराएको म आज आफै खोजिरहेछु। मेरा स्वतन्त्रताहरू म आफै बुझ्न सकिनँ। म भित्रै दुर्बल भएको म भित्र सलबलाई सलबलाई पनि सबल हुन सकिनँ। म सङ्घर्षको पाठ सिक्दै अघि बढ्छु। म शब्दलाई सङ्घर्षसँग जोड्छु। केवल ती शब्दहरू सङ्घर्षकै प्रतिफल प्रतिपादन पनि गर्छु। सम्पादन गर्न आवश्यक नठान्ने यी शब्दहरूलाई म आफैभित्रको सम्पादकलाई जिम्मा लगाएर भन्छु, नरोक बग्न देऊ मनका शब्दहरू। मैले जीवनलाई चोट भने, यति छोटै शब्दहरूमा जीवनको यति लामो शब्दहरू अटाउँदैनन्। मलाई थाहा छ म धुलोसँग घोलिएको हावा हुँ। म पत्थर जस्तै टुक्री टुक्री बालुवा भएको छु। जीवन लामो छ, यसको कुनै परिभाषा छैन। यसलाई परिभाषित गर्ने म को हुँ? म गाउँको सानो कालकोठरीमा हुर्केको, जहाँ बत्ती अन्कराउँदै पुग्थ्यो, जहाँ मैनबत्तीको उज्यालो हेर्न पनि समय कुर्नु पर्थ्यो। आकाशलाई छानोबाट टाढा बनाएर मेरो घरको छाना त्यही आकाश थियो। पर्खाल नभएको घर मेरा लागि विशाल थियो, देख्नेको लागि कालकोठरी। त्यसैले म सहरको एउटा सानो कोठामा म मेरो परिभाषा गर्दै गर्दै अँधेरो भएको थाहै पाइनँ, पत्तै पाइनँ।